ट्यालेन्ट्सको चाहिँ लडाइँ हुँदैन, यहाँ चाहिँ कोचको लडाइँ हुन्छ। यो चिजमा चाहिँ
भनेपछि तपाईँ कहीँ कतै दुखी हुनुहुन्छ कि नै अहिले?
होइन, यस्तो हो, अब सबैजना डिजर्भिङ नै हुनुहुन्थ्यो जसले जिते पनि। यो चाहिँ भोटिङ सिस्टमले, दर्शकको माया भोटको कारणले चाहिँ अब अगाडि पछाडि हुने छँदैछ, तर सबैजना आज विजेता चाहिँ हो। मै आफैलाई पनि एज अ कोच यहाँ आउनलाई चाहिँ यति वातावरण मिलाइदिनु भएको भनेको हाम्रो दर्शक श्रोताकै मायाले हो।
एउटा दुखी पनि किन अब टाइटल पाएन ठिकै छ, तर यहाँसम्म आउनु नै मेरो लागि एकदमै ठुलो कुरा थियो।
एउटा रियालिटी सोमा आएर अब उहाँहरू एउटा अब नाम चलेको आर्टिस्ट जस्तै त्यो लेभलको भइसक्नु भयो। यस्तो थियो, यो मेरो लागि त सबै कुराहरू नयाँ नै थियो, त्यसले गर्दाखेरि मैले एभ्री मोमेन्टहरू इन्जोय नै गरिरहेको थिएँ।
आफ्नै मिहिनेतले पनि म यहाँसम्म आएँ र कोच र दर्शक श्रोताहरूको
मायाले झालीको तिम्रो याद आलीको हिमाल भन्दा नि।
मायाले।
यति बेला हामी the voice किड्सको स्टुडियोमा छौँ। The voice kids season 5 को फाइनल भर्खरै सकिएर विनर टिम सँगसँगै फाइनलिस्ट टिमसँग हामी छौँ र यति बेला टिम अर्जुनबाट दुई हाम्रा ट्यालेन्टहरूसँगै हुनुहुन्छ। यद्यपि आजको टाइटल विनर वाङदेनको टिमबाट भए पनि उहाँहरू फाइनलिस्ट आफैमा विनर हो, हामी यसरी बुझ्छौँ र छोटो कुराकानी गर्दैछौँ। हामीसँग आनबे विष्ट र अर्मन कार्की हुनुहुन्छ, हर्मन कार्की हुनुहुन्छ।
आर्मन
यहाँहरू तिनैजनालाई स्वागत सुरुमा र बधाई पनि छ।
धन्यवाद सम्पूर्ण मिडियाबाट आउनुभएका सम्पूर्ण पत्रकार दाईहरू, साथीहरू, मित्रहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ।
अब आजको यो दिनलाई तपाईँ पहिलोपटक भोइस किड्सको कोच हुनुभयो होइन?
हजुर हजुर।
भोइस किड्स सिजन 5 को विनर भन्यो भने त अर्कोमा जाला होइन, तर फाइनलिस्ट को को हो त अथवा कुन को हो भन्दाखेरि तपाईँको ट्यालेन्टको नाम आइ नै हाल्छ होइन? यो जर्नीलाई कसरी लिनुहुन्छ तपाईँ? आज ट्याक्कै टाइटललाई जित्न नसके पनि यो मोमेन्टलाई
सर्वप्रथम त यहाँसम्म मै आफैलाई पनि एज अ कोच यहाँ आउनलाई चाहिँ यति वातावरण मिलाइदिनु भएको भनेको हाम्रो दर्शक श्रोताकै मायाले हो। उहाँहरूकै मायाले यहाँसम्म आएको हुँ। र भोइसको एउटा राम्रो मोटिभ चाहिँ के छ भने यहाँ चाहिँ कोही ट्यालेन्ट चाहिँ यहाँ चाहिँ ट्यालेन्ट्सको चाहिँ लडाइँ हुँदैन, यहाँ चाहिँ कोचको लडाइँ हुन्छ। यो चिजमा चाहिँ आफूलाई मनपर्छ भने आफूले लिनु, होइन भने ट्यालेन्टलाई कसैले दोष लाउनु पाउँदैन यहाँ, किनभने सबैजना 101 राम्रो ट्यालेन्ट्सहरू हुनुहुन्छ। अब यो जर्नी एकदमै रमाइलो भयो। सुरुमा त कस्तो होला के होला, छुट्टै खालको मिश्रित प्रतिक्रियाहरू पनि आफूले भोग्यो। एज अ पर्सन आफू एउटा आफूले गीत गाइरहेको, आफू त लोक जनराबाट होइन फक जनराबाट आफू आएको, अनि सबैजनाको मिश्रित त्यो प्रतिक्रियाहरू थियो। यद्यपि बिस्तारै उहाँहरूले पनि हामीलाई चिन्दै जानुभयो, मजा लिँदै जानुभयो, हरेक एपिसोडहरू इन्जोय गर्दै जानुभयो र साथसाथै यति राम्रा ट्यालेन्ट्सहरू आफूसँग भएपछि र सबैभन्दा त यो ट्यालेन्ट्सहरूको मलाई मनपर्ने चिज यहाँ यो यत्रो बिग स्टेजमा पनि जुन उहाँहरूको कन्फिडेन्ट छ, कहिले पनि डराउनु भएन, कहिले पनि हराउनु भएन, मजाले आफूले आफू जे हो त्यो अनुसारले प्रस्तुत हुनुभयो। ओभरअल सम्झिनु पर्दाखेरिमा यो एउटा लाइफको, मेरो लाइफको चाहिँ एकदमै रमाइलो एउटा रियालिटी सो, एकदम रमाइलोसँग चाहिँ यो टाइम बित्यो। र आज फाइनलिस्ट मसँग दुईजना हुनुहुन्छ र सबैजनाको टिममा आफ्नो दुई दुईजना फाइनलिस्ट हुनुहुन्छ। यो चाहिँ भोटिङ सिस्टमले, दर्शकको माया भोटको कारणले चाहिँ अब अगाडि पछाडि हुने छँदैछ, तर सबैजना आज विजेता चाहिँ हो।
जस्तो तपाईँ भन्नुभयो होइन कोच कोचको लडाइँ होइन, कोच कोचले जित्ने हो होइन, भनेपछि तपाईँ कहीँ कतै दुखी हुनुहुन्छ कि नै अहिले?
हजुर हजुर। होइन, यस्तो हो, अब सबैजना डिजर्भिङ नै हुनुहुन्थ्यो जसले जिते पनि। अब एउटा गेम हो, लडाइँ हो, अब थोरै सबैजना अलिकति मैमा आयो हुन्थ्यो, मेरै भयो हुन्थ्यो भन्ने त हुन्छ, तर पनि अब भोटको कुरा हो। अब सबैजना दर्शकको माया, दर्शकको भोटले नै अगाडि पछाडि हुने हो र त्यसले गर्दाखेरिमा चाहिँ सन्तुष्टि पनि छु। मेरो ट्यालेन्ट्सहरूले मलाई सन्तुष्ट पार्नुभएको छ। अब यसपछि पनि गएर म इन्डस्ट्रीमा केही राम्रो गर्छु भन्ने हिम्मत छ उहाँहरूमा, त्यसले पनि म सन्तुष्टि छु। टाइटल वाङदेनले लिनुभएको छ, वाङदेनको टिमले लिएको छ, उहाँहरूलाई शुभकामना बधाई पनि दिन चाहन्छु। तर म पनि मेरो ट्यालेन्ट्सहरूबाट एकदमै सन्तुष्टि छु।
आधी घन्टा अगाडि तपाईँको दिमागले के सोचिरहेको थियो?
यस्तो थियो, यो मेरो लागि त सबै कुराहरू नयाँ नै थियो, त्यसले गर्दाखेरि मैले एभ्री मोमेन्टहरू इन्जोय नै गरिरहेको थिएँ। र मेरो बानी पनि कस्तो छ भने म अलिकति चञ्चल चुलबुल गर्ने बानी, म सबैको गीतहरूमा नाचिरहेको हुन्छु, उफ्रिरहेको हुन्छु, कराइरहेको हुन्छु, चिच्याइरहेको हुन्छु। म चाहिँ इन्जोय गर्ने नेचरको परेँ। मलाई गीत सङ्गीत एकदमै मन पर्ने, त्यसले गर्दा जसले गाए पनि म नाच्छु, जसले चाहिँ ताने पनि म उठेर उफ्रिन पुगिहाल्थेँ। त्यसले गर्दाखेरिमा चाहिँ मैले भोइसको एभ्री एपिसोडहरू चाहिँ एकदम इन्जोय गरेँ। आधी घन्टा अगाडिसम्म पनि अब ढुकढुक त हुन्छ नै, कसको टिमले लाने हो, कसको कसको हातमा टाइटल जाला भन्ने हुन्थ्यो, तर पनि मैले इन्जोय चाहिँ एकदमै गरेको हो। मलाई नयाँ अनुभव छ। अबका दिनहरूको अनुभव झनै अब यसले गर्दाखेरि धेरै सिकाइ पनि भएको छ र यही नै भन्न चाहन्छु।
ओके आन्वी, तपाईँलाई कस्तो लागिरहेको छ अहिले? तपाईँ यहाँसम्म आइपुग्नुभयो होइन, पहिला पहिला भोइस किड्स हेरिरहनुहुन्थ्यो होला, अहिले आउनुभयो गाउँदै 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 फाइनलिस्ट। मनले के सोचिरहेको छ, के भनिरहेको छ?
अहिले त मलाई राम्रो फिल भइरहेको छ र मिक्स्ड फिलिङ आइरहेको छ। एउटा दुखी पनि किन अब टाइटल पाएन ठिकै छ, तर यहाँसम्म आउनु नै मेरो लागि एकदमै ठुलो कुरा थियो। मैले नयाँ नयाँ कुराहरू सिक्न पाएँ अनि स्पेसल thanks to मेरो coach, respected coach Arjun sir.
हजुरलाई पनि thank you.
अनि उहाँले मेरो जर्नी कन्टिन्यू गरिदिनु भयो यहाँ फाइनलसम्म र मैले यसलाई नै मेरो जित सम्झेर केही नयाँ कुरा सिक्ने प्रयास गर्दैछु, त्यही हो।
ओके आर्मन, के भन्नुहुन्छ यो मोमेन्टमा? तपाईँको त एकचोटि दुवैजनालाई यो ट्रफी पनि देखाइदिनुहोस्, फाइनलिस्ट भइसकेपछिको हो होइन, ल कस्तो लागिरहेको छ अहिले?
यस्तो गरिदिनु ए
मलाई चाहिँ राम्रो लागेको छ र कोच अर्जुन सरले पनि मलाई धेरै सहयोग गर्नुभयो, आफ्नो जनरा सिकाउनु भयो र आफ्नै मिहिनेतले पनि म यहाँसम्म आएँ र कोच र दर्शक श्रोताहरूको
मायाले
मायाले म यहाँ आएँ।
सम्म छु।
ओके, अब यति तपाईँहरूको साथी भनौँ न, उनीहरूलाई के भन्नुहुन्छ त?
कङ्ग्रेचुलेसन्स सुबु, र अझै राम्रै गर्दै जानु।
ओके, तपाईँ के भन्नुहुन्छ?
कङ्ग्रेट्स सुबु, तिमीले एकदमै राम्रो गरेको छौ र अगाडि फ्युचरमा पनि एकदमै राम्रो भयो भन्न चाहन्छु।
ओके, तपाईँहरूको साथी सुवासना खड्का होइन, जो वाङदेन टिममा हुनुहुन्थ्यो, उहाँले टाइटल जित्नु भएको छ, उहाँलाई पनि बधाई दिँदै अब तपाईँहरूको यात्रा पनि अगाडि बढिसकेको छ होइन, भोलि पर्सि राम्रो राम्रो गीतहरू आएको देख्न पाइयोस्।
बधाई हो।
अबको यात्रा कसरी सोच्नु भएको छ? जस्तो बिचबिचमा कतै कोचहरूले पनि गीत निकालिदिने कुराकानी भएको छ, पहिला कोचलाई सोध्नु पऱ्यो के छ उहाँहरूलाई अब कसरी अगाडि बढाउनुहुन्छ?
यस्तो छ, अब सबैभन्दा ठुलो क्वेसन नै यही नै हो। एउटा रियालिटी सोमा आएर अब उहाँहरू एउटा अब नाम चलेको आर्टिस्ट जस्तै त्यो लेभलको भइसक्नुभयो, किनभने हरेक एपिसोडमा उहाँहरूको प्रस्तुतिहरू दर्शकहरूले हेर्न पाउनुहुन्थ्यो र नेपालकै बिग रियालिटी सो पनि हो यो the voice. अनि त्यसले गर्दाखेरिमा उहाँहरू अब चाहिँ उहाँहरूलाई मैले एभ्री टाइम भनेको छु, जस्तो जान्नुहुन्छ जे गर्नुहुन्छ गाउने मात्रै होइन, आफै बनाउन पनि सिक्नु गीतहरू चाहिँ। आज राम्रो बन्ला अथवा नबन्ला, भोलि पक्कै अवश्य राम्रो बन्छ। म आफै पनि त्यसरी नै आएको हो भने मैले आफै आफ्नो पनि इक्जाम्पलहरू उहाँलाई भनिरहेको हुन्छु। आफ्नो म आफैले बनाएर, म आफैले गीत गाउन, आफू सिर्जना बनाउन सुरु गरेर म यहाँ आएको हुँ र गायकी सँगसँगै सिर्जना गर्ने क्षमताहरू बिस्तारै बढाउँदै जानु, जाने नजाने पनि लेख्दै जानु, गाउँदै जानु भनेको छु। अब बाँकी उहाँहरूको परिवारसँग पनि कुराहरू भएको छ। अब आउने दिनहरूमा उहाँहरूसँग सहकार्य गर्ने अवसर मिल्ने नै छ, त्यो अवश्य नै, किनभने उहाँहरूले प्रगति गर्दै जाँदा भोलि उहाँहरू हिट सिङ्गर हुँदाखेरिमा मेरो टिमको हो नि, मेरो भाइ बहिनी हो नि भनेर म आफूले पनि गर्व गर्ने ठाउँ अब रहेको छ। त्यसले गर्दाखेरिमा र म आफैले पनि राम्रो गर्दा मेरो कोच हो नि उहाँ भनेर उहाँहरूले पनि गर्व गर्ने ठाउँ रहेको छ। त्यसले गर्दाखेरि अब हामी मिलेर चाहिँ राम्रो गर्छौँ भन्ने चाहिँ यो हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु।
ओके, भनेपछि कोच अर्जुनको तर्फबाट भोलिका दिनमा उहाँहरूका लागि कुनै गीत बन्नेछ अथवा केही न केही बाटो देखाइन्छ?
हजुर, सहकार्य अवश्य अवश्य हुनेछ, किनभने मलाई अत्यन्तै मन परेर मैले लेखेको ट्यालेन्ट्सहरू हो र उहाँहरूकै ट्यालेन्टले गर्दाखेरिमा हामी कोच भनेर अगाडि बढ्न पाएका थियौँ हामी आफैलाई पनि होइन। अब उहाँहरूले एभ्री टाइम उहाँहरूले आफूले पर्फर्मेन्स दिँदाखेरिमा मलाई उहाँहरूले चाहिँ एकदमै प्राउड फिल गराउनु भएको छ। मैले कसैलाई पनि काहीँ पनि कुनै ठाउँमा कहिले अप्ठ्यारो पारिनँ होला, उहाँले नजानेका कुराहरू सिकाएँ, उहाँले बिराएका कुराहरू सिकाएँ र सबै कुरा मिल्दै आएर हाम्रो टिम एउटा परिवार जस्तो भयो होइन। यहाँ कुनै कोहीसँग डर छैन, केही छैन, यहाँ माया मात्रै छ। त्यसले गर्दाखेरिमा हामी खुसी नै छौँ होइन त?
हजुर।
ओके, ल तपाईँहरूको टिमलाई धेरै धेरै बधाई फेरि पनि र शुभकामना विशेष गरी त भोलिको दिनमा कुनै कुनै गीत निस्किँदा यसै गरी भेट्न पाइयोस् है।
स्योर स्योर पाइन्छ। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र कोच वाङदेन र सुवासनालाई पनि धेरै धेरै बधाई र कोच सत्यको टिममा, कोच मिलनको टिममा रहनुभएका ट्यालेन्ट्सहरूलाई पनि धेरै धेरै बधाई छ। सबैजना फाइनलिस्ट हुनुभयो। अब रियल परीक्षा त अब छ, अब चाहिँ राम्रो गर्नुहोला। अबको दिनहरू शुभ रहोस्, यो कोचको तर्फबाट आशीर्वाद र माया।
हस्, thank you.
हस्, धन्यवाद।
गीतबाट शुभकामना दिउँ न एउटा। गीतबाट शुभकामना।
शुभकामना त अब गाएरै सुनाइदिएँ, आफ्नै गीत
सबैजनाले एउटै तिनजनाले गाइदिनु त। ल,
जाली गइदिउँ।
अर्को टिम रेडी छ?
रेडी हो? सँगसँगै जिउला नि, जो बन्दिउला नि, जो बन्दिउला नि, ए जो बन्दिउला नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि। Thank you.
हस्, thank you.